आजका विषयहरू एउटा अब सदन सम्बन्धी थियो, दोस्रो विषय वाइसेल सम्बन्धी थियो, अरू अब समसामयिक अब राजनीतिक परिस्थितिका बारेमा पनि छलफल थियो। छलफलमा सबभन्दा मुख्य विषय अब सदनको बारेमा अब हामी चाहिँ एउटा जिम्मेवार प्रतिपक्षको हिसाबले हाम्रो चाहिँ निकास निकाल्नका लागि अधिकतम जोड रहनेछ। सृजनात्मक रचनात्मक ढङ्गले हामी निकास निकाल्न लाग्नेछौँ र हाम्रो मुख्यतः कुरा के हो भने जो विषय असाध्यै गम्भीर छ ती विषयहरूमा छानबिन अपरिहार्य छ र मुख्य चाहिँ छानबिन हो। हाम्रो व्यक्ति विशेष आदिमा त्यति धेरै ध्यान छैन, मुख्य चाहिँ कुरा छानबिनको हो भन्ने छ। कुरा भइरहेछ, अब निरन्तर कुरा भइरहेछ, हिजो पनि कुरा भइरहेछ। अब यसलाई चाहिँ सकारात्मक निष्कर्षमा पुर्याउनु पर्छ भन्ने हिसाबले हिजोको स्थगित भएको छ। आज पनि अब एक त अब सरकारी पक्षका पार्टीहरूसित पनि कुरा, मुख्यतः सरकारसित भनौँ न, सरकारसित, अर्को चाहिँ विपक्षी पार्टीहरूसित पनि कुराकानी गर्नुपर्ने छ। आज त्यो कुराकानी हुन्छ र हामी सकेसम्म यो धेरै महत्त्वपूर्ण र गम्भीर विषय भएको हुनाले छानबिनका लागि पनि एउटा वातावरण बनाउनुपर्छ र फेरि सदनमा एउटा छलफलको वातावरण पनि हुनुपर्छ भन्ने धेरै हाम्रो चाहिँ आजको छलफलमा चाहिँ निष्कर्ष निक्लिएको छ। अब बाँकी कुरा त अब सरकारले कसरी हाम्रा कुरालाई लिन्छ र कस्तो वातावरण बनाउँछ र फेरि विपक्षी दलहरूसित पनि हाम्रो छलफल बाँकी नै छ, त्यो अनुसार अगाडि बढ्ने भन्ने हाम्रो बिचमा समझदारी भएको छ। नम्बर एक कुरा। नम्बर दुई कुरा, अहिले हाम्रो चाहिँ पार्टीको धेरै महत्त्वपूर्ण सङ्गठन, सहायक सङ्गठन भन्दा पनि हुन्छ, उत्तराधिकारी निर्माण गर्ने चाहिँ एउटा महत्त्वपूर्ण सङ्गठनको चाहिँ सम्मेलन चलिरहेको छ। त्यो सम्मेलन का बारेमा र अहिलेसम्म भए गरेका कुराहरूमा चाहिँ अध्यक्षले चाहिँ विस्तृत रिपोर्ट गर्नुभयो। त्यो रिपोर्टका आधारमा हामीलाई चाहिँ के लाग्यो त भन्दाखेरि अहिले चाहिँ विगतका सबै अनुभव र शिक्षाहरू समेतलाई समेटेर उहाँले चाहिँ अधिकतम पहल कदमी लिइराख्नु भएको छ र अब अहिले सहमति हुन्छ, सहमतिकै लागि प्रयत्न गर्नुपर्छ। फेरि पनि अब वाइसेल हेर्ने इन्चार्ज अनि त्यस्तै गरी वाइसेलको इन्चार्ज अध्यक्ष लगायत अरूसित सबै छलफल गरेर अध्यक्षले चाहिँ फेरि वाइसेलको इन्चार्ज र अध्यक्षलाई पनि तपाईँहरूले चाहिँ सबैसित छलफल गरेर एउटा रिपोर्ट तयार गरेर पेस गर्नु भन्नुभएको छ। त्यो पेस गर्छन् होला। त्यो भएपछि अहिले चाहिँ हामी केमा अलिकति बढी आशावादी भएका छौँ भने वाइसेलको सम्मेलन सहमतिमा टुङ्गिन्छ। मोटामोटी कुरा पनि भयो लिडरसिपमा कसरी गर्ने भन्ने खालको। अब त्यो नाममा ठ्याक्कै केन्द्रित भएर छलफल चलेन र समग्रमा चाहिँ लिडरसिप अलिकति योग्य, क्षमतावान र एनर्जेटिक खालको ऊर्जावान लिडरसिप हुनुपर्छ र त्यसलाई चाहिँ बडो निष्पक्षतापूर्वक चाहिँ हामीले पार्टीको तर्फबाट सहजीकरण गर्नुपर्छ भन्ने अहिलेको।